यता चाहिँ हाम्रो भाउजू उखु खुर्किँदै हुनुहुन्छ। यो चाहिँ उखु खुर्किनु भएको दाइ लेखनाथ दाइ, उहाँले चाहिँ उखु खुर्केर घाँस लिएर जाँदै हुनुहुन्छ। यहाँ चाहिँ उखु पेल्ने मेसिन यो चाहिँ हाम्रो चाहिँ अब नजिकै छ नि त, अनि तलतिर चाहिँ पाक्दैछ दुई बान। यहाँ चाहिँ उखु पेल्ने कार्यक्रम भइरहेको छ है। सालदाले लगाउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ साललाई? बेसी उहाँले लगाउनु भएको छ। यतापट्टि खोइला निस्किन्छ गट्टङटङ, यतापट्टि एकजना सोर्ने चाहिन्छ नि त गट्टङटङ। ए माथिबाट त्यो पेलेको उखुको रसको धारा चाहिँ यहाँ आउँछ है, डढामा गड्डङडङ माथिबाट छानिएर आएको हुन्छ। यहाँ चाहिँ टक्क यहाँ हाल्दै भर्खर हाल्दै गरेको यसमा। हजुर, यो उखुको काम गर्दाखेरि भोक चाहिँ खासै लाग्दैन, किनकि अब भोक लाग्ने बित्तिकै उखु खाइहाल्न पाइन्छ। उखु खायो, उखुको रस खाँदाखेरि पनि भयो, अनि सखरै खाँदाखेरि पनि भयो। आजको मेरो दिनको सुरुवात चाहिँ एकदम ताजा उखुको रस पिएर हुँदैछ बिहानै। यहाँनिर उम्लिसकेको छ नि त। अनि उहाँ काकाले गाँस काट्दै हुनुहुन्छ, फेरि सबै काटेर फाल्नुपर्छ अहिले नै। एकछिन ढिला गऱ्यो भने फेरि यो बिग्रिन्छ क्या। अनि
यो काठलाई काँचो तर भन्छन्,
काँचो तर काका,
यसलाई काँचो तर भन्छन्।
हजुर
जस्तो भाउ सुँगुरलाई बेचे भने एक महिनामा डबल हुन्छ नरे।
यता फेरि सुति पनि राख्नु भएको छ है, राति सुतिराख्नु भएको छ। अनि यता चलाउँदै पनि हुनुहुन्छ यता। यता चाहिँ हाम्रो सन्तोष दाइले यसलाई चाहिँ गाँस फालेको भन्नुहुन्छ फेरि होइन, अनि गाँस फालेको भनिन्छ यसलाई चाहिँ। चट्ट गाँस फालेर यी सर्लक सर्लक। सन्तोष दाजु, अनि तपाईँ नसुत्नु भएको कति रात भयो?
म नसुतेको त भयो नि 3-4 रात।
3-4 रात, 4 रात भयो है। उहाँ चाहिँ फेरि एकदमै ज्यात्रो हुनुहुँदो रहेछ, दिउँसो नै सुत्नु भएको छैन, राति नै सुत्नु भएको छैन। यो चाहिँ गाँस फालेको भनिन्छ होइन। ए सरङरङ जान्छ है फेरि, जानु चाहिँ यो सबै फाल्नुपर्छ फेरि।
यो सबै फाल्नुपर्छ है।
यो ढिलो भयो भने भरे सखर सबै बिग्रिन्छ।
अन्त
यो चाहिँ अब फत्किन आँटेको, फत्किन आँट्दाखेरि चाहिँ यसरी मजाले उम्लिन्छ नि त। यता नल्दैले चलाउँदै हुनुहुन्छ।
यो पनि भइहाल्छ यो।
हाम्रो दीपक भाइ सखर पकाइरहेका छन्। आज राति 3 बजेबाट उखु पेलेर सुरु गरेर अहिले सखर तयारी अवस्थामा छ। अहिले दिउँसो कति बजेको छ? लगभग 11 बजिसकेको छ। सखर पाक्दैछ। सखरको माग चकाली छ अहिले, सखर पाइँदैन। सखर छ तर सखर एकदम माग बढी छ। बुवाहरू रातभरि बसेर दुःख गरेर उभिरहनु भएको छ, बडा अति गाह्रो छ। यी आमाहरू यी सखर पाएर सबै पोको पारेर लानुहुन्छ। यहाँ हाम्रो कान्छो पनि सखर पकाउँदैछ।
म त्यहाँ आइगएँ घर।
सखर खान मिठो हुन्छ, सबैजना भुलिन्छन्। काम गर्न मात्रै गाह्रो सखरमा, अरू सखरको साह्रै मजा।
चाहिँ निकालिसकेपछि घोट्नुपर्छ नि त।
सखर उठाउने कार्यक्रम भइरहेछ है। सखर चाहिँ यसरी बनाइन्छ है, टक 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 उठाउने, उठाएर बटुकामा राख्ने। जत्रो बटुकाको साइजमा राख्यो त्यत्रै बनिन्छ क्या है। हामीले चाहिँ कराईबाट खनाइसकेको सखर ए बटुकामा यसरी राखेर चाहिँ सेलाउनुपर्छ। यो सेलाइसकेपछि चाहिँ खनाउनुपर्छ। खनाउने चाहिँ बेला भएको छैन यो एकछिनमा। अनि खप्ला खप्ला यो तेल लगाएको हुन्छ क्या बटुकामा, न त फेरि उक्किँदैन। तेल लगाउनुपर्छ मजाले। चट्टसँगले तयारी सखर है यो चाहिँ। तयारी सखर निकालिसकेपछि यस्तो हुन्छ होइन। अनि यो बटुकाबाट टक्क खनाएपछि चाहिँ, यो बटुकाबाट सेलाएपछि चाहिँ यसरी खनाउनुपर्छ। यो काकीले खनाउँदै हुनुहुन्छ। ए बटुकाबाट त्यसरी सट्ट थिचेपछि चाहिँ निस्किन्छ क्या।
अनुहार सबै देखाओस् न।
ए अनुहार पनि देखाइन्छ म। यसरी थिचेपछि चाहिँ निस्किन्छ, तर मजाले सेलाउनुपर्छ।
आयो नि त अनुहार त आएन, आधी मात्रै आयो त अनुहार त।
मैले अनुहार देखाएको छुइनँ क्या। ए उहाँ काकीले चाहिँ यसरी खन्याउँदै हुनुहुन्छ।
सबै अनुहार
अहिले चाहिँ एकदम राति छ नि त, रातिको लगभग 10 बज्यो। यतापट्टिको यो कालो भएको चाहिँ यो मसला हालेको सखर, मसला हालेपछि चाहिँ कालो भएको मसला हालेको सखर भयो यो चाहिँ। अनि यो चाहिँ मसला नहालेको एकदम राम्रो छ। ए काकीले खनाउँदै हुनुहुन्छ, लगभग अब सक्नु भएछ खन्याएर पनि। काकी यो खनाइराख्दा कस्तो लागिरहेछ तपाईँलाई आज रातमा?
हामी नि यस्तै सधैँभरि गर्न पाए त हुन्थ्यो, अब के गर्नु, सकियो, मैदार भइगयो।
ए यो अन्तिम हो?
अन्तिम नि आजको चाहिँ अन्तिम।
हजुर हजुर। सखर यसरी खनाएपछि यो चाहिँ अब सखर तयारी भयो। यसो हातमा उठाएर देखाइदिनु न सखर कस्तो बनेछ टक्क। ए हजुर
हेर्नुहोस्,
सखर एक नम्बर छ।
सखर एक नम्बर।
एक नम्बर।
यता चाहिँ हाम्रो सानी भाउजू भाँडा माझ्दै हुनुहुन्छ। रातको अहिले 11:30 भयो। 11:30मा टक टकै। कस्तो लाग्दैछ भाउजू यसो भाँडा माझ्दाखेरि? यता हो र?
मलाई त मजा लाग्छ।
ए यता ठुल्दै, ए यता बोजूहरू सुतिराख्नु भएको छ फेरि। यतै सखर लानुलाई सबैले डोकोमा हाल्दैछ। यो चाहिँ आज राति पड्काउने उखुहरू हो। हामी चाहिँ एक बिट्टा चाहिँ पड्काएरै सक्छौँ नि त फेरि, होइन? यसरी पोल्नुपर्छ। अर्को फेरि पनि ल्याउँदै हुन्छ दाजुले, यहाँनिर पड्काउने हो। आज रातभरि